नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, बर्सातको समय अझै भीषण पानी पर्ने साउन भाद्र आउन बाँकी नै छ र सुरु हुन्छ बाढी पहिरो लगायत अनेक प्राकृतिक प्रकोप। त्यही प्राकृतिक प्रकोपको शिकार पछिल्लो केही वर्षदेखि कास्की जिल्लाको पोखरा पनि भइरहेको छ। हो, थोरै पानी पर्दा पनि केही समयमै बुवाङ पर्ने र त्यही बुवाङ र घरबार सहित मिल्काइएका जिन्दगीको कथा लिएर उपस्थित भएका छौँ आज। सुरुमा पोखरा लेखनाथ महानगरपालिका 17 छोरेपाटनमा केही दिन अघि भीषण पहिरो जाँदा के भएको थियो त्यो हेर्नुहोस्। कास्कीको पोखरा सुन्दरताको अर्को नाम र पर्यटनको पर्याय। फेवाताल, माछापुच्छ्रे र अन्नपूर्णको शीतलता अनि प्राकृतिक रमणीयताले निश्चय पनि स्वर्गकै एक टुक्रा बनाएको छ पोखरालाई। तर केही वर्ष यता यही पोखराले विपद र त्रास पनि बेहोरिरहेको छ, जसमा ठूलो जनधनको क्षति समेत भइसकेको छ। जति सुन्दर छ पोखरा, त्यति नै आन्तरिक पीडा पनि उम्लिरहेको छ। कहिले वैशाखको चर्को घाममा सेती नदीले बाढीको ताण्डव मचाउँछ त कहिले अर्मला भासिएर रुन्छ पोखरा। कहिले ठुलाखेत पामेतिर आएको पहिरोले फेवातल धमिल्याउँछ त कहिले खहरेको पहिरोले लेकसाइटलाई नै प्रभावित बनाइदिन्छ। हो, यस्तै छ लामाचौर, बाठुले चौर, नदीपुर, छोरेपाटन लगायतका बस्तीको कथा। पोखरा लेखनाथ महानगरपालिका 17 छोरेपाटनमा केही दिन अघि भीषण पहिरो गयो र यो त्यही दृश्य हो। पहिरोपछि छोरेपाटन क्षेत्रका नागरिकहरू त्रासमा आफ्नो जीवन बिताइरहेका छन् र कति बेला घरसहित आफू पहिरो र बाढीमा हराउने हो त्यसको यकिन छैन भनिरहेका छन्।
पानी यहाँ जति आउने पानी, त्यो पानी चाहिँ तपाईँको यहाँ ताल पर्थ्यो। ताल पर्दै जाँदाखेरि बिचबिचमा चाहिँ तपाईँको भुवन पर्दै जाने भएको हुनाले यो क्षेत्रको नाम नै भुवने भनेर चाहिँ नामाकरण गरिएको रहेछ।
2060 सालमा यो ठाउँ खेतीयोग्य जमिन थियो। करिब 10 रोपनीको क्षेत्रफलमा रहेको ठाउँ अहिले भासिएर यस्तो अवस्थामा पुगेको छ। पहिरोको समस्या बल्झिएपछि यहाँका सर्वसाधारण रातभर जाग्राम बस्न बाध्य छन्।
12, 12:30 बजेको थियो। हामीले 1 बजे थाहा पायो। पहिला सुरुमा एकदम लेदो लटर आएको थियो। पछि जब लेदो आएपछि एउटा सिसा फुट्यो सुतेको कोठाको र तल्लो तल्लोमा उस गयो, त्यो बाढीको छिटाहरू तल्लो तल्लोमा गए पछाडि माथि लाइट बालेर हेर्दाखेरि जतासुकै लाइट बालिदियो। जब लाइट बाल्यो माथिबाट एकदम सुनामी आँधी पाराले ढङ्ग र ढुङढुङ कङ्ग्रा र कुरुङ एकदम चट्याङ र चुटुङ कराए झैँ ए ठुलो उस आयो।
हो, यस क्षेत्रमा यति बेला जे भइरहेको छ त्यो सबै प्रकृतिसँग जोडिएको छ। खोला नालाको धार परिवर्तन गर्ने, पानीको मुहान थुन्ने, जग्गाको प्लटिङ गर्ने लगायतका काम पछिल्ला वर्षहरूमा बढिरहेको विनाशको कारण रहेको स्थानीयहरूको ठहर छ र उनीहरू भनिरहेका छन् यस्ता गतिविधि तत्काल रोकियोस्। हो, पोखरा लेखनाथ महानगरपालिका 17 छोरेपाटनमा पछिल्लो समय भुवाङ परेर पहिरो जाँदा एकजनाको मृत्यु भयो। हुन त पोखरामा यो नै पहिलो घटना होइन बाढी पहिरोले मृत्यु भएको। यस अघि पनि कैयौं नागरिकले यसै गरी अकालमा ज्यान गुमाइसकेका छन्। यो जोखिम रोकथामबारे के भइरहेको छ स्थानीय स्तरबाट, प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ बाढी पहिरोको जोखिममा रहेको पोखराको, जहाँ वर्षेनी अनाहकमा सर्वसाधारणले ज्यान गुमाइरहेका छन्, तर पनि सरकारी स्तरबाट खासै पहल भएको छैन। आखिर किन? जवाफ बुझ्न हामी पोखरा महानगरपालिकाका मेयर कहाँ पनि पुगेका थियौँ। केही वर्ष यता कास्की जिल्लाको पोखरामा बाढी पहिरो र जमिन नै भासिने क्रम बढ्दो छ, जसको पछिल्लो उदाहरण हो पोखरा लेखनाथ नगरपालिका 17 छोरेपाटनमा केही दिन अघि आएको भीषण पहिरो, जुन पहिरोमा परी एकजनाको मृत्यु भयो र लाखौंको भौतिक क्षति।
थियो। वर्षाको कारणले चाहिँ यो घटना हुन पुगेको रहेछ। यो हामीलाई बिहान यो घटना बेलुकाकै भए पनि खबर चाहिँ हामीलाई 5:30 बजी मात्र थाहा भयो, किनकि बेलुका घटना प्रकृति पनि त्यस्तै भएर छ। आमा छोरा मात्रै बस्नुहुँदो रहेछ यो घरमा र छोरा चाहिँ सानै भएकोले 9-10 वर्षको छोरा सुतेर आमा चाहिँ किचनतिर आएको बेला छोरो निदायो र किचनमा आएको बेला चाहिँ त्यो किचन सहितको भागै पहिरोले बगाएर तल लगेपछि बिहान मर्निङ वाक आउने मान्छेहरूले लगभग 5 बजीतिर यो देख्नुभयो पहिरो गएको। त्यसपछि हेर्दाखेरि किचनको भाग नभएपछि मान्छे पक्कै केही भयो होला भनेर मान्छेलाई चाहिँ भित्रबाट निकाल्दाखेरि ढोका छोडेर अनि बाबुलाई मम्मी खै भन्दाखेरि मम्मी नभएपछि अनि बल्ल खोज्ने काम भयो र हामी तल गएर प्रहरीलाई पनि खबर गयो। हामी पनि तत्कालै आयौँ, स्थानीयवासी हामी सबै मिलेर तल जुन तल देखिन्छ तल चाहिँ हामीले खोजेपछि लगभग 1.5 घन्टा खोजेपछि बल्ल चाहिँ माटो मुनि लास भेटियो। लगभग 7 बजेको बेलामा मात्रै लास भेटियो।
छोरेपाटन पहिरोको स्थलगत रिपोर्टिङका लागि हामी कास्की जिल्लाका विभिन्न सरकारी अड्डा पुगेका थियौँ, तर कुनै पनि सरकारी अड्डाबाट चित्त बुझ्दो जवाफ आउन सकेन। सबैले आआफ्नै ढङ्गबाट व्याख्या र विश्लेषण गर्ने प्रयास गरे। पोखरा लेखनाथ महानगरपालिकाका मेयर यस विषयमा यसो भन्छन्।
यो जुन बर्खामा भाँसिने भन्दा नि धसिने भयो यहाँ है। अब यसो हामीले त्यो प्रकृति हेर्दाखेरि हामी यो मानव सृजित समस्याहरू नि, किन मानव सृजित समस्याहरू हुन् भने नि हामी धेरै ठाउँमा सबै ठाउँमा पुग्यौँ, पानीको निकास नभएको कारणले गर्दाखेरि त्यो पानीको त्यो समस्याहरू सिर्जना भएको छ। हामीले जस्तै उदाहरणको लागि भन्ने हो भने पानी जमिसक्यो, पानी डम्पिङ भएर जान्छ, पानी जमिसकेपछि त्यसको पानीले जाने बाटो खोज्छ, जाने बाटो खोज्दाखेरि जहाँ छिद्र छ त्यही बग्ने कुरो हो। त्यसो भएको कारण अब बन्ने पूर्वाधारहरू, अब बन्ने घरहरू सबै ठाउँमा कम्ती नै हामीले अहिले यो नगर के अरे सभा गर्दाखेरि हुँदा गर्दा हामीले अहिले भनेका छौँ कि हाम्रो पानीको निकास कहाँ हो भन्ने बारेमा एकदम अध्ययन गरेरै जानुपर्छ। र
पोखरामा पछिल्लो समय यस्ता धेरै घटनाहरू भएका छन्, तर सरकारी स्तरबाट रोकथामका लागि खासै पहल नभएको बताउँछन् स्थानीय बुद्धिजीवीहरू।
यहाँको चाहिँ धरातलीय चाहिँ कमजोर सतह र त्यसपछि चाहिँ त्यो अनुसार चाहिँ यहाँको चाहिँ जनमानसले र यहाँको चाहिँ निकायहरूले चाहिँ राम्रो त्यसको चाहिँ उचित प्रबन्धको लागि चाहिँ म्यानेजमेन्ट पक्ष पनि कमजोर छ।
यस ठाउँको भूबनोट कमजोर प्रकृतिको भएको कारणले यसलाई न्यूनीकरण गर्नका लागि सरकारले ठोस कार्यक्रम ल्याउनु पर्नेमा जोड दिए।
अब हामीले अलि व्यवस्थित तरिकाबाट त्यसलाई चाहिँ निकास निकालेर जानुपर्छ।
भनेपछि आगामी वर्षहरूमा यी समस्याहरू निरूपण भएर जान्छन्?
के अरे न्यूनीकरण गरेर लान हामी प्रयत्न गर्छौँ।
हस् त।
किन भन्दाखेरि हामीले त्यसलाई बजेटिङ पनि छुट्याइसकेका छौँ र विस्तृत अध्ययन गरेर सिधै नै बर्खा लाउनुभन्दा अगाडि नै अब अध्ययन भइसक्छ। अब पानी निकास गर्ने कहाँ हो भन्ने कुरो टुङ्गो लाउँदाखेरि नागरिकहरू उपभोक्ताहरूले पनि त्यसलाई साथ दियो भने केही हदसम्म हामी न्यूनीकरण गर्न सक्छौँ।
पोखराको यस्तो समस्या पेचिलो बन्दै गएको छ। यदि संरचना निर्माण गर्दा तोकिएका मापदण्ड पुरा नगर्ने र पानीको निकासलाई व्यवस्थित गर्न नसक्ने हो भने आम पोखरेलीहरूले मात्रै नभएर सम्पूर्ण देशले गर्व गरेको सुन्दर पोखरा त्रास र पीडाको पोखरा बन्न कति बेर लाग्ने छैन। हुन त पोखराको भूबनोट नै बलौटे रहेको छ, त्यसमा पनि जमिन मुनिबाट बग्ने सेती नदी, त्यसले गर्दा पनि धेरै पानी पर्दा भ्वाङ पर्ने र भ्वाङ परेको केही समयमा पहिरो जाने लगायतका घटना हुनु स्वाभाविक नै हो। तर पनि यस्ता प्राकृतिक दुर्घटनाबाट हुने जोखिम कम गर्न सकिन्छ, त्यस्तो किन भइरहेको छैन? भूगर्भविदको भनाइसहितको प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सुन्दर पर्यटकीय नगरी पोखराभित्रको दुःख र त्रास देखाइरहेका छौँ आज। विशेष गरी पोखराको नदीपुर, नयाँ बजार क्षेत्र, न्यू रोड क्षेत्र, लेकसाइड, छोरेपाटन, चाउथे, हेम्जा, अर्मला, फुलबारी लगायत क्षेत्रको भूबनोट नै कमजोर छ। त्यही भएर त्यस क्षेत्रमा समय समयमा जमिन भाँसिने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालको अति सुन्दर उपत्यका पोखरा भौगर्भिक रूपले अति नै रहस्यमय उपत्यका हो। पोखरा नगर क्षेत्र र आसपासका अधिकांश स्थानका जमिन कमजोर छन्। कारण जमिनभित्र कमेरो माटो जस्तो रङ भएको सेतो चुनढुङ्गे सिल्ट माटो छ। सिल्ट माटोमा बालुवामा जस्तो पानी सजिलै छिर्न सक्दैन र क्ले जस्तो पानी छिर्दै नछिर्ने पनि हुँदैन। चुनढुङ्गे सिल्टमा पानी छिरेर बग्न पायो भने यसले बिस्तारै बगेको बाटो खोल्दै जान्छ, किनकि मसिनो चुनढुङ्गाको सिल्टका कणहरू पानीसँगै बगेर जान्छ। यस्तो प्रक्रियालाई भौगर्भिक भाषामा पाइपिङ प्रक्रिया भनिन्छ। पानी बगेको भाग सानो दुलोका रूपमा परिवर्तन हुन्छ। विशेष गरी पोखराका नदीपुर, नयाँ बजार क्षेत्र, न्यू रोड क्षेत्र, लेकसाइड, छोरेपाटन, चाउथे, बिन्दबासिनी, हेम्जा, अर्मला, फुलबारी लगायत क्षेत्र कमजोर रहेको बताइएको छ। त्यही भएर ती स्थानमा बेला बेला जमिन भाँसिने गरेको छ।
पोखरामा चाहिँ भाँसिनुको प्रमुख कारण चाहिँ त्यो एक किसिमको सेतो माटोको पत्र र पहेँलो माटोको अलिकति थोरै पहेँलो माटोको पत्र चाहिँ सबभन्दा बढी चाहिँ एक्टिभली एकदमै बढी मात्रामा चाहिँ त्यसको चाहिँ क्षयीकरण अथवा त्यो बिस्तारै बिस्तारै पग्लेर गएर अथवा भित्रभित्रै बगेर गएर हामी त्यसलाई हाम्रो भाषामा पाइपिङ भन्छौँ, त्यसरी चाहिँ भित्रभित्र भ्वाङ परेर पोखराको भित्र खोक्रो बन्दै गएको चाहिँ हामीले देखेका छौँ। र अर्को कुरा अब क्याल्सियम कार्बोनेटलाई त हामीलाई सबैलाई थाहा छ, क्याल्सियम कार्बोनेट र यो चुनढुङ्गाको पत्रहरू भएको ठाउँमा त आफैमा पनि पानी भित्रभित्र घुलेर भित्रभित्र चाहिँ सुरुङहरू बन्दै जान्छन्।
पोखरा नगर क्षेत्रका सडकसँगै नाला निर्माण गर्दा ध्यान नदिनु, पानी जम्ने स्थानमा नाला निर्माण गरी पानीको निकासको व्यवस्था गर्न नसक्नु पनि जमिन भाँसिने कारण हुन्। सबभन्दा डरलाग्दो पक्ष त के छ भने कतिपय व्यक्तिको घर नजिकै जमिन भाँसिँदा खरिद बिक्रीका लागि अप्ठ्यारो हुने भएकाले हतार हतार पुर्ने गर्दछन्। अनि भौतिक संरचना र व्यक्तिगत घर निर्माण गर्दा पनि बिना माटो परीक्षण अन्धाधुन्दा गर्ने गरिएको छ।
चाहिँ हामी धेरै ढिलो भइसकेको अवस्था छ। अझै पनि तपाईँको चाहिँ यसलाई पछिका परिणामहरूलाई कन्सिक्वेन्सेसहरूलाई चाहिँ रोक्ने हो भने चाहिँ हामीले पोखराको समग्र विकासको प्लानहरू चाहिँ बनाउनु पर्ने जरुरी भयो, विशेष गरी ल्यान्ड युज पोलिसीको आधारमा। र त्यसको लागि तपाईँले विभिन्न किसिमका आधारहरूलाई राखेर होइन, अर्थक्वेकको आधारलाई विचार गरेर पोखरामा कस्तो हुन्छ त भूकम्पको तरङ्ग आउँदा त्यहाँ के के असर पर्छ त भन्ने कुरा हेर्नु पर्यो। त्यस्तै गरी तपाईँको चाहिँ बाढीको असर कस्तो हुनसक्छ, नदी किनारबाट कति भित्र कति बाहिर घरहरू बनाउन मिल्छ, त्यसपछि यो सुरुङहरू परेको छ नि, जस्तो चमेरी गुफातिर भनौँ न होइन, महेन्द्र गुफातिर सुरुङ परेको, अनि यो गुप्तेश्वर गुफातिर कति कति ठाउँमा घर बनाउन दिने कि नदिने, कति अग्ला घर बनाउन दिने, कति गह्रौँ घरहरू बनाउन दिने, यस्ता सबै कुराहरूको चाहिँ एक किसिमको चाहिँ सबै नक्साहरू तयार पारेर पोखरामा निर्माण काम गर्नुपर्छ। पोखरामा तत्कालै म त भन्छु हेर्नुहोस्, अब अहिले तत्काललाई निर्माण कार्य रोकेर यी सबै कुराहरूको एउटा नीति प्रष्ट बनाएर, त्यो नीति बनाउन धेरै समय लाएर त्यसको अर्थ रहँदैन, नीति प्रष्ट बनाएर चाहिँ पोखराको निर्माण कार्यमा अगाडि बढ्न सकियो भने राम्रो हो, होइन भने हामीले धेरै नराम्रा चाहिँ विपदहरू चाहिँ सहनु पर्ने हुन्छ।
सन् 1998मा गरिएको एक अध्ययन प्रतिवेदन अनुसार यहाँको जमिनलाई 3 खण्डमा बाँडिएको छ। 1. तल्लाकोट फर्मेसन। करिब 11 देखि 13 हजार वर्ष पहिले अन्नपूर्ण हिमालको कोखबाट र सेती नदीको मुहानबाट बगेर आएको ग्रेगरयुक्त पदार्थले बनेको क्षेत्र हो यो। यो क्षेत्र विशेष गरी कास्कीको पुरौनचौर, सार्दी खोला, काहु खोला लगायतमा फैलिएको छ। यहाँको माटोमा पानी वहन गर्ने क्षमता कम रहेको छ। 2. घाचोक फर्मेसन। यो क्षेत्र करिब 7 देखि 9 हजार वर्ष पहिले बनेको अनुमान छ। सेती नदीको मुहानबाट आएको बाढीसँगै माछापुच्छ्रे हिमालको माथिल्लो भागबाट आएको गेग्रानले बनेको क्षेत्र हो यो। बिन्दवासिनी क्षेत्र मालेपाटन, नदीपुर, घाचोक, हेम्जा, लाचोक, न्यू रोड, छिरेपाटन, लामाचौर, अर्मला, बठुलेचौर, नदीपुर लगायत भूभाग यसमा पर्दछन्। यहाँ पनि जमिन भासिने गर्दछ। 3. पोखरा फर्मेसन। करिब 9 देखि 1100 वर्ष पहिले बनेको यो क्षेत्रको जमिनलाई पनि बलियो मानिन्छ। यो क्षेत्र पनि सेती नदीको मुहानबाट आएको पदार्थले बनेको हो। पोखराको फुलबारी क्षेत्र, रामबजार, नयाँ एयरपोर्ट, रामघाट, अमरसिंह चोक, शीतला देवी लगायत स्थान यसमा पर्दछन्। यो क्षेत्र तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। थोरै पानी पर्दा पनि त्यस क्षेत्रमा भुवाङ पर्ने, पहिरो आउने र धनजनको क्षति हुने गरेको छ। यो नयाँ खबर नभए पनि यो क्रम पछिल्लो समय बढ्दो छ। त्यसकारण पोखरामा कुनै ठूलो घटना घट्नुभन्दा पहिला नै सरकारले ठोस नीति तथा कार्यक्रम ल्याउन अत्यावश्यक छ। हवस् त, पोखरा ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।